नमस्कार, कार्यक्रम करेन्ट न्युजमा स्वागत छ। म नयन सापकोटा। कार्यक्रम करेन्ट न्युजमा हामी कुनै पनि विषयमा उठान मात्रै गर्दैनौँ, त्यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकारले गत मङ्गलबार रातारात संसदमा संविधान संशोधनको विषयले प्रवेश गरायो। त्यस लगत्तै सडकमा जनप्रदर्शनहरू सुरुवात भयो। त्यसमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अहिले पनि 5 नम्बर प्रदेशलाई टुक्र्याएको विरोधमा लागिरहेको छ। हुन त यसअघि पनि सरकारले संविधान संशोधन गरेको थियो र प्रचण्ड नेतृत्वको सरकारले 5 नम्बर प्रदेशका केही जिल्लालाई 4 नम्बर प्रदेशमा गाभ्नको लागि जुन संविधान संशोधनको विषय संसदमा प्रस्तुत गर्यो, यसले निकै हल्ली खल्ली मचाएको छ। हुन त तराईलाई पहाडसँग मिसाउने अथवा पहाडलाई तराईसँग मिसाउने यी कुराहरू भइरहँदाखेरि यो विषय कसरी अगाडि बढ्छ, हामी यिनै विषयमा केन्द्रित भएर आजको कार्यक्रम परिणतिलाई सुरुवात गर्दैछौँ। हो, संविधान संशोधनमा असन्तुष्ट पक्षका मागलाई सम्बोधन गर्नको लागि सरकारले गत मङ्गलबार जुन खालको संशोधनको प्रस्ताव संसदमा पेश गर्यो र अहिले त्यही विषयले नेपाली राजनीतिले छुट्टै खालको चर्चा पाइरहेको छ। नेकपा एमाले लगातार संसद बैठकलाई अवरुद्ध गरिरहेको छ। उसँग अन्य राजनीतिक दलहरू पनि समाहित भएका छन्। पहाड र तराईको विषयलाई लिएर जुन खालको तरङ्ग नेपाली राजनीतिमा भइरहेको छ, सरकारले ल्याएको संविधान संशोधनको विषयलाई लिएर जुन खालका बहसहरू अहिले पछिल्लो समयमा भइरहेको छ, त्यसलाई हेर्ने हो भने नेकपा एमाले अग्रस्थानमा रहेर विपक्षीका साथमा ऊ लडिरहेको छ। हुन त नेकपा एमाले बिना पनि सरकारले संविधान संशोधन प्रस्तावलाई पारित गर्ने हुङ्कार दिइरहेको छ। यस विषयमा पछिल्लो राजनीतिक घटनाक्रमलाई निहाल्नको लागि राष्ट्रपति कार्यालय अर्थात् राष्ट्रपति विद्या भण्डारीले पनि हिजो सर्वदलीय बैठकको आह्वान गरेकी थिइन् र सर्वदलीय बैठकमा जुन खालका बहसहरू भए र जुन खालका टिक्का टिप्पणीहरू भए, राष्ट्रपति विद्यादेवी भण्डारीले सबैलाई स्वीकार्य हुने गरेर देशलाई निकास दिनको लागि राजनीतिक दलका नेताहरूलाई आग्रह गरेकी थिइन्। र यसबीचमा आजको नेकपा एमालेको स्थायी समिति बैठक पनि आयोजना गरिएको थियो। नेकपा एमालेको स्थायी कमिटी बैठकले जुन खालको नेकपा एमालेप्रति मोर्चाबन्दी भइरहेको छ, जसरी नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र अनि मधेसी मोर्चा सँगसँगै जुन भारतीय राजदूत रञ्जित रायले जुन खालको आफ्ना कुराहरू मधेसी मोर्चा समक्ष राखेका छन्, त्यसले गर्दाखेरि पनि नेकपा एमाले यतिखेर रोष प्रकट गरिरहेको छ।
व्यवस्थापिका संसदमा जुन प्रस्ताव दर्ता भएको छ संविधान संशोधन सम्बन्धी, सजिलो छ त्यो प्रस्ताव फिर्ता लिने र सरकारले त्यो प्रस्ताव फिर्ता लिने बित्तिकै कुराकानीबाट सहमतिका साथ अगाडि बढ्ने कुरामा कुनै व्यवधान छैन।
हो, नेकपा एमाले जुन खालको सरकारले ल्याएको संविधानको संशोधनको विषय छ, यो राष्ट्रघात छ भनेर भनिरहेको छ। संसदभित्रबाट अनि संसद बाहिरबाट यो विषयलाई चिर्नको लागि उसले आफ्ना नयाँ कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ र राष्ट्रभक्ति शक्तिहरूसँग मिलेर उसले संविधान संशोधनको विपक्षमा लाग्न आम नागरिकलाई पनि आह्वान गरिरहेको छ। यसबीचमा हिजोको सर्वदलीय बैठक र आज जसरी नेकपा एमाले स्थायी समितिको बैठकले निर्णय गरेको कुरालाई हेर्ने हो भने नेकपा एमाले संविधान संशोधनको पक्षमा पटक्कै लाग्ने देखिएको छैन र मधेसी मोर्चा पनि यो संविधान संशोधनको विषयलाई लिएर त्यति खुसी हुन सकेको छैन। र पनि हिजो जसरी मधेसी मोर्चाका नेताहरूलाई भारतीय राजदूत रञ्जित रायले जुन खालको दिवा भोजको आयोजना गरेर जुन कुराहरू राखे र त्यसबीचमा जुन खालका कुराहरू सार्वजनिक भए, यसले गर्दाखेरि पनि नेपाली राजनीतिमा विदेशी चासो छ भन्ने कुराको छर्लङ्ग उदाहरण प्रस्तुत भएको छ। यति हुँदाहुँदै पनि मधेसी मोर्चा यसो भनिरहेको छ कि हरेकले हरेक पटक जुन विषयमा छलफल गरिरहेका छन्, भारतीय राजदूतसँगको भेटलाई त्यसरी अपव्याख्या गरिनु हुँदैन भनेर भनिरहेको छ। अबको क्रममा हामी जसरी मधेसी मोर्चाले उठाएका माग र मुद्दामा सरकारले अहिले ल्याएको संविधान संशोधनको विषय छ, यो विषयमा मधेसी मोर्चाको धारणा कस्तो रहेको छ, अबको क्रममा हामी यहाँ समक्ष राख्दैछौँ।
एमाले आफू सरकारमा हुँदाखेरि हामीसँग त 38 पल्ट वार्तै गर्नुभयो संविधान संशोधनकै विषयमा। फरक कहाँ पर्यो भने एमाले त्यति बेलाको यो संशोधन प्रस्तावलाई त्यति बेलाको विदेश मन्त्रीजीको मार्फत नेपालमा विदेश मन्त्री सबभन्दा बढी भारत जाने त्यो उहाँकै पालाको हो र उहाँले चारवटा प्रस्ताव जुन विषयमा दिल्लीमा उहाँले बुझाउनु भयो र हामी दिल्ली गइसक्यो, हामीलाई थाहा भयो कि तपाईँको सरकारबाट यसरी आएको छ भन्दाखेरि त्यो सरकारले पनि संविधान संशोधन गर्ने दुईटा प्रस्ताव त एमालेकै पालामा भएको, सुशील कोइरालाको पालामा दर्ता भयो, एमालेको पालामा दुईटै प्रस्ताव दर्ता भए, के अरे संशोधन पास भए। त्यहाँ पनि हाम्रो असहमति रह्यो, असहमतिको बावजुद उहाँले पास गर्नुभयो। त्यस कारण एमाले यो संविधानलाई कार्यान्वयन गर्नको लागि संविधानमा जसरी काङ्ग्रेसले, माओवादीले, एमाले जसरी संविधान बनाउने दलहरू नै संशोधन मधेसको माग र जनजातिको मागलाई संशोधन गरिएन भने यो संविधान कार्यान्वयन हुँदैन भने उहाँहरूले भनिरहेको छ। यो अवस्थामा प्रतिपक्षको हैसियतले यो जिम्मेवारी र दायित्वलाई र यो उपलब्धिलाई संस्थागत गर्नुपर्ने हुन्छ, किनकि नेपालमा चारवटा शक्ति हो, यो काङ्ग्रेस एमाले माओवादीले स्वीकारेको र त्यति बेला मधेसी मोर्चालाई पनि यो संविधानमा सहमति गराएको भए यो स्थिति आउने थिएन। हामीले पनि यो देशलाई नेपाली जनताको ठुलो त्याग र बलिदानबाट संविधान सभाबाट संविधान बन्नुपर्छ, पहिचान र अधिकार सहितको त्यो कुरालाई उहाँहरूले बिसर्नुभयो। र आज पनि हामी के चाहन्छौँ भने यो चार पक्ष देशमा शक्ति छ, त्यस कारणले यो सत्ताधारी दलहरू, हामी अब यो गठबन्धनका होइन शक्तिहरू र एमालेलाई पनि सर्वस्वीकार संविधान बनाउनेतिर सरकारले पहल गर्नुपर्छ र यो आवश्यक छ मुलुकको लागि। र यो संविधान कार्यान्वयन गर्ने हो भने हाम्रो मागलाई र संशोधन नगरिकन यो समस्याको हल हुँदैन भने यो सबैले बुझेर बुझ पचाइरहेको छ। होइन लचिलो होइन, हामी कहिले कडा भएकै छैन, हामी त सधैँ लचिलो लचिलो हो। हाम्रो त एउटै के हो भने यो माग हाम्रो जुन छ नि, र हाम्रो माग कस्तो भने हामीसँग 8 बुँदे सम्झौता जनजातिसँग गरेका, थारूसँग गरेका, उत्पीडित विभेदमा परेका अन्तरिम संविधानको दफा 138 मा भएको कुराहरू जुन उपलब्धिलाई संस्थागत गर्ने कुरा हो, हामीले नयाँ कुरा केही गरेको छैन। त्यस कारणले हाम्रो मागहरूलाई जुन दिन उहाँहरूले इमान्दारिताका साथ र हामीसँग गरेका सम्झौताहरूलाई कार्यान्वयन हुन्छ भने मलाई चाहिँ यो निकास हुन्छ। र यो उपलब्धि भोलि समाप्त भयो भने जो दल अहिले सडकमा छ, जो संसद अवरुद्ध छ अनि यो कुरालाई रोक्ने काम गरेछ त्यो बढी जिम्मेवार हुन्छ र यो देशमा फेरि एउटा प्रतिक्रान्तितिर देशलाई लान खोजिएको छ। त्यस कारणले सबै दलहरूले यसलाई जिम्मेवारी भएर भएको उपलब्धिलाई र हाम्रो मागलाई सम्बोधन गरेर यसलाई अगाडि बढाउनु पर्दछ। यसैमा देश र राष्ट्र, अहिले यो संविधान सफल भयो भने राष्ट्र सफल हुन्छ र सबैले त यसको जिम्मेवारी लिनुपर्दछ। त्यसकारण राष्ट्रलाई बचाउँ र हाम्रो मागलाई पुरा गरोस् र यी दलहरूले विगतका गरेका सम्झौताहरूलाई कार्यान्वयन गर्दाखेरि मलाई लाग्छ कि यो देशमा एउटा शान्ति र समृद्धि मात्र हुन सक्छ।
हो, पक्कै पनि मधेसी मोर्चाका मागहरूलाई जसरी सरकारले सम्बोधन गर्नको लागि यो पछिल्लो पटकको संविधान संशोधनको विषय संसदमा प्रवेश पाएको छ, यसले नेपालमा मात्र होइन अन्य छिमेकी मुलुकलाई पनि चासोको विषयमा राखेको कुरा छर्लङ्ग भएको छ। र मधेसी मोर्चाको एउटै आवाज के रहेको छ भने जसरी अघिल्लो पटक नेकपा एमालेकै हस्ताक्षरमा आएको कुरालाई अहिले नेकपा एमाले मान्न नसकिरहेको विषयलाई उसले जुन मुद्दा उठाइरहेको छ, यो कदापि नेकपा एमालेको दोहोरो चरित्र साबित भएको छ भनेर भनिरहेको छ।
कार्यक्रम करेन्ट न्युजमा हामी एकैछिन विश्रामको लागि रोकिन्छौँ र विश्रामपछि हामी आउने नै छौँ। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो करेन्ट न्युज। अहिले जुन संविधान संशोधनको जुन सकस सरकार र राजनीतिक दलहरूबीच देखा परेको छ, एकातर्फ हेर्ने हो भने संविधान संशोधनको विषय 5 र 4 नम्बर प्रदेशमा जुन विषयले उठान पाएको छ, यसमा 5 नम्बर प्रदेशका सांसदहरू जसरी अगाडि बढिरहेका छन्, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र त्यसै गरी माओवादीका अन्य जुन नेताहरूले पनि यसमा छुट्टै खालको बहस गरिरहेका छन्। 5 नम्बर प्रदेशका जुन सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादीका एकजना सांसद र त्यसै गरी नेकपा एमालेका सांसद अनि त्यसै गरी नेपाली कङ्ग्रेसका सांसद चन्द्र भण्डारी, टोपबहादुर रायमाझी अनि विष्णु पौडेल जसरी भुटोलमा एक आपसमै बसेर जुन त्यहाँका स्थानीयहरूलाई सम्बोधन गरिरहेको दृश्य हेर्ने हो भने पक्कै पनि यो विषय एउटै दलको मात्रै पक्कै पनि होइन। सत्तारूढ दलकै एकजना सांसदले जुन कुरा व्यक्त गरिरहेका छन् र उनले भनेको कुरालाई हेर्ने हो भने टोपबहादुर रायमाझी के भन्छन् भने यो विषय सरकारको विषय हो, माओवादी केन्द्रको विषय नभइकन यो पार्टीगत रूपमा नआएको हुनाले यसलाई यसै भन्न सकिँदैन। तर उनको तर्क के छ भने जनप्रतिनिधिको हिसाबले यो 5 नम्बर प्रदेशलाई जुन टुक्र्याउने विषय आइरहेको छ त्यो कदापि मान्न सकिन्न। हामी अबको क्रममा सांसद टोपबहादुर रायमाझीको धारणा यहाँ समक्ष राख्दैछौँ।
राजनीतिको केन्द्रबिन्दुमा रहेको एउटा प्रश्न के छ भने संविधान संशोधनको विषय आज रहेको छ। अब यो संविधान संशोधन गर्ने विषय वास्तवमा भन्नुहुन्छ भने यसले राष्ट्र र जनतालाई निकास दिने र यसले शान्ति र स्थिरता कायम गर्ने, संविधान कार्यान्वयन गर्ने दिशातिर जान्छ र त्यसको लागि सहमति हुन्छ भने हामीले संविधान कार्यान्वयन गर्नुपर्दछ। तर संविधान संशोधन गर्दा हामीले त्यो राष्ट्रिय सहमति पनि हुँदैन, त्यो राष्ट्र र जनताको हितमा पनि हुँदैन र त्यसले चाहिँ के छ भने निकास पनि दिँदैन भने त्यो संशोधनको ले झन् चाहिँ के छ भने त्यो समस्याको समाधान गर्ने भन्दा समस्या बल्झाउने काम गर्छ भन्ने लाग्दछ। अहिले जुन संशोधन आएको छ, संशोधन प्रस्ताव आएको छ सरकारले, यहाँ कुरा पनि आइसक्यो, यो सरकारको संशोधन प्रस्ताव हो, यो माओवादी पार्टीको संशोधन प्रस्ताव होइन। माओवादी पार्टीमा जानकारी भएको छ, तर चाहिँ यसलाई चाहिँ के छ भनेदेखि पार्टीभित्र छलफल गरेर यसलाई निष्कर्ष निकालिएको कुरा होइन। दोस्रो कुरा, अनि यो संशोधन प्रस्ताव एउटा जहाँ जुन ठाउँमा गर्न खोजिएको छ, जुन विषयमा गर्न खोजिएको छ, त्यो आन्दोलनकारीको माग पनि होइन, थिएन। आन्दोलनकारीका यो सङ्घीयतामा, राज्यको पुनर्संरचनामा सीमाङ्कनको जो प्रश्न हो त्यो चाहिँ आन्दोलनकारीको जो माग हो अन्यत्र थियो। तर यो 5 नम्बर प्रदेशमा लिएर चाहिँ पहाड र तराईलाई छुट्याउने भनेर प्रस्ताव राखिएको छ। यो आन्दोलनकारीको माग पनि होइन र आन्दोलनकारीले अहिले स्वीकार पनि गरेका छैनन्। तर आन्दोलनकारीले आफ्ना मागहरूलाई छोडेर माग नराखेको ठाउँमा स्वीकारेका त छैनन्, तर स्वीकार गरे भने पनि यो विडम्बना हुनेछ। के कारणले स्वीकार गरे, के को लागि स्वीकार गरे, कसको लागि स्वीकार गरे, यो समाधानको लागि स्वीकार गरे कि यो चाहिँ समस्या थप्नको लागि, झन् द्वन्द्व निम्ताउनको लागि, समस्या बल्झाउनको लागि, मुठभेडमा लैजानको लागि गरेका हुन् कि भन्ने यो पनि ठहर्न सक्छ। भोलिका दिनमा उनीहरूले यो प्रस्तावलाई स्वीकार गरे भने पनि यो चाहिँ गम्भीर आशंकाको विषय रहन सक्छ। यो संविधान कार्यान्वयन भन्दा पनि संविधानलाई कार्यान्वयन नगर्ने र देशलाई असफल राष्ट्र बनाउने, संविधानलाई नै असफल बनाउने दिशातिर जान्छ। यो पनि शङ्का चाहिँ को शून्यतातिर जान सक्छ भन्ने लाग्दछ। जहाँसम्म अहिले मैले जुन कुरा उठाइरहेको छु, यो कुरा वास्तवमा भनेदेखि यो सम्पूर्ण नेपाली जनताले पनि उठाइरहेका छन् र 5 नम्बर प्रदेशका सम्पूर्ण जनताले उठाइरहेका छन्, 5 नम्बर प्रदेशका सम्पूर्ण राजनीतिक पार्टीहरूले उठाइरहेका छन् र 5 नम्बर प्रदेशका सबै जिल्लाहरूमा सर्वदलीय सर्वपक्षीय एउटा चाहिँ के छ भने संयन्त्र बनेर यसको विरोध गर्ने अभियान पनि चलिरहेको छ। त्यसकारणले म 5 नम्बर क्षेत्रको एउटा प्रतिनिधि भएको नाताले, एउटा जनप्रतिनिधिको नाताले म जसरी मलाई जनताले जनप्रतिनिधि बनाए त्यो जनताको चाहिँ इच्छा र भावना अनुसार म चल्नुपर्ने हुन्छ। मैले जनादेश लिएको, मैले त्यो क्षेत्रबाट त्यो क्षेत्रको प्रतिनिधित्व गरे हुनाले सम्पूर्ण जनता, सम्पूर्ण पार्टीहरू, सम्पूर्ण सङ्घ संस्थाहरू तपाईँहरू चाहिँ यसको विपक्षमा उभिया हुनाले स्वाभाविक रूपमा म यसको विपक्षमा उभिएको छु। र यो के छ भन्नुहुन्छ भने त्यहाँका जनताहरूलाई यो चित्त बुझेको छैन, त्यहाँका जनप्रतिनिधिलाई यो चित्त बुझेको छैन भनेपछि यो कसलाई माग राख्ने आन्दोलनकारीलाई चित्त बुझेको छैन, बुझ्ने कुरै भएन।
पक्कै पनि जसरी आफ्ना जनप्रतिनिधिको धारणालाई अर्थात् भनौँ जनप्रतिनिधिको जुन दायित्व हुन्छ जनस्तरबाट उठेका आवाजहरूलाई सम्बोधन गर्नुपर्ने, जसरी टोपबहादुर रायमाझी, चन्द्र भण्डारी अनि विष्णु पौडेलले 5 नम्बरको वकालत गरिरहेका छन्, के यो विषय एउटा राजनीतिक दलको विषय हो अथवा समग्र तराई पहाड सबैलाई मिलेर लग्नु पर्दछ? यो विषय यतिखेर यहाँ उठिरहेको छ। हुन पनि हो, के तराई के पहाड सबै सँगै ठाउँमा मिलेर बसिरहेका यो अवस्थामा जुन 5 नम्बर प्रदेशको विषय संविधानमा जुन खालको संशोधनको विषयले यतिखेर प्रश्रय पाइरहेको छ, विषय उठान भइरहेको छ, यो विषय कसरी टुङ्गियोस् भन्ने स्थानीयको चाहना रहेको छ। अबको क्रममा हामी बुटोलका स्थानीय बासिन्दाको भनाई यहाँहरू समक्ष राख्दैछौँ।
त्यसरी नगर्नुपर्ने, त्यो सुरुमा यस्तै खालको खाका बनाएको भए त्यति बेला संविधान जसरी बन्थ्यो त्यसैमा सहमति हुन्थ्यो या हुँदैन थियो। अझै पनि संविधानको समय त सकिया छैन। जुन 4 वर्ष म्याद सहितको दोस्रो संविधान सभाको चुनाव बन्यो त्यसपछिको अझै पनि समय छ। त्यो समय छँदा छँदै हतारमा संविधान बनाइयो अनि अपुरो बनाइयो र अहिले फेरि टुक्र्याउने खेल गर्नु भनेको चाहिँ एकदमै नराम्रो, निन्दनीय र जनतालाई फेरि झुक्याउने खेल भइरहेछ।
यो शरीरलाई मुटु र कलेजो अलग राख्नु र यो रूपन्देही, पाल्पा, कपिलवस्तु, अर्घाँची र गुल्मीलाई अलग गर्नु एउटै हो। यहाँका जनभावनाहरूको विरुद्धमा, यहाँका जनताहरूको विरुद्धमा सरकारले जुन यो 5 नम्बर प्रदेश अथवा लुम्बिनीलाई विखण्डन गर्ने योजना बनाएको छ, यो कुनै पनि हालतमा सफल हुन सक्दैन।
टुक्राउनु भनेको एकदमै सरासर गलत हो। जब हाम्रो यो लुम्बिनी अञ्चल पहाडी जिल्ला र मधेस सम्पूर्ण समथर क्षेत्र र पहाडी क्षेत्र मिलेर बनेको हो ठाउँ भएको कारणले गर्दा हाम्रो जब गाउँठाउँ हामी जन्म थलो अर्घाँची गुल्मी पाल्पा छ भने यहाँ आएर यहाँ कर्मथलो रूपन्देहीमा व्यापार विकास गर्न आएका छौँ।
यो त यो अर्घाखाँची उसबाट के अरे गुल्मीबाट पाल्पाबाटै आएका हुन्छन् मान्छेहरू होइन।
पाल्पाबाट।
त्यसैले यो छुट्याउनु राम्रो होइन हाम्रो लागि।
हामीहरूलाई गाह्रो हुन्छ। अब केही ठुल्ठुलो काम पऱ्यो भने अब हामीहरू पनि अब दाङ जानु पऱ्यो, अब दोभानको मान्छे पोखरा जानु पऱ्यो है, असुविधा हुन्छ नि हामीहरूलाई।
यो प्रदेश विषयमा होला म त यो संहिता नै यो रूपको चाहिँ ठिक लागिरहेको छैन है। 5 प्रदेश 5 पहिला विकास क्षेत्रलाई 5 प्रदेश गराएर ठिक होला जस्तो लाग्छ मलाई। र अहिले जुन पछिल्लो गतिविधि अनुसार यो झन् पहाड तराईलाई छुट्याइरहेछ, यो चाहिँ धेरै नराम्रो कुरा हो र यसलाई कसरी पचाइरहेको पनि छैन।
शासन पद्धतिमा आएर चाहिँ सबै जात जातिलाई टुक्र्याउने गरिएको छ। यसले गर्दाखेरिमा एकात्मकतामा खलबलिएको छ, एकता खलबलिएको छ। एकता खलबल्याउने काम बाहेक केही होइन। यी चाहिँ के भन्दा राज्य सञ्चालन गर्ने चाहिँ यी विधिमध्येको यो अहिले टुक्र्याइ चाहिँ असाध्यै असान्दर्भिक, असामयिक जस्तो चाहिँ मलाई लाग्छ। यो हुनु हुँदैन।
स्थानीय बासिन्दाहरू यसो भनिरहँदाखेरि राजनीतिक दलहरूले कुन हिसाबमा यो मुद्दालाई सुल्झाउनपट्टि लागिरहेका छन्? हुन त यो विषयमा नेकपा एमाले जसरी लागिरहेको छ, नेपाली कङ्ग्रेस जसरी लागिरहेको छ, हुन त 2 नम्बर प्रदेशलाई पनि हेर्ने हो भने 4 र 5 को विषय ठ्याक्कै मेल खाँदैन। तर पनि राजनीतिक दलहरूले आफ्नो जुन स्वार्थबाट पछाडि हटेर देश र जनताको हितलाई अघि सारेर निर्णय गर्ने हो भने पक्कै पनि यो विषयले एउटा मिलन बिन्दुमा गएर ठाउँ पाउन सक्छ। मेरो गोरुको बाह्रै टक्का गर्ने राजनीतिक दलहरूको यो अहिलेको अवस्थालाई जसरी अगाडि बढाइरहने हो भने पक्कै पनि देशले संविधान त पाएको छ, संविधान कार्यान्वयन गर्नको लागि निकै ठूलो चुनौती भोग्नुपर्ने हुन्छ। हवस् त, आजका लागि कार्यक्रम करेन्ट न्युज यति नै। कार्यक्रम करेन्ट न्युजबाट म नयन सापकोटा बिदा हुन्छु। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।